सो हेलो एभ्रिवान, ल म चाहिँ अहिले चाहिँ यहाँ चाहिँ गोठको ड्युटी मर्निङ टाइममा सुबहको 6 बजे उठेर चाहिँ हाम्रो चाहिँ 7 बजे उठेर चाहिँ होइन गोठको ड्युटी सुरु हुन्छ।
पानी ओभर फुल गएछ है।
पहिला चाहिँ गोठको ड्युटी सकिसकेपछि चाहिँ त्यहाँदेखि सुँगुरको दानासाना पकाउने ड्युटी हुन्छ है। अब यो सकिसकेर चाहिँ म चाहिँ घरतिरतर्फ लाग्दैछ है, हेर्दै जानु होला होइन। अब घरमा गइसकेपछि चाहिँ के हुन्छ देखाउने छु तपाईँहरूलाई। यो चाहिँ मेरो गाउँको छोटो मिठो नजारा हेर्नु सक्नुहुन्छ तपाईँहरूले। यो चाहिँ मेरो पडोसीको घर, उतापट्टि मेरो पडोसनको घर, त्यहाँदेखि यो माथिल्लोपट्टि यहाँ देखिरहनु भएको यो चाहिँ अस्ति खस्नुभएको पिपीको घर होइन। अब के देखाउनु साथीहरू तपाईँहरूलाई, यस्तै त छ गाउँ बस्तीको नजारा, यस्तै हुन्छ होइन, हेर्नु सक्नुहुन्छ। र यहाँनिर मेरो घर चाहिँ रोडको छेउमा छ र गाडी गइराखेको अवस्था पनि छ र है। अब यहाँबाट हेर्नु सक्नुहुन्छ पारी तपाईँहरूले कञ्चनजङ्घा वेदर देखिए, आज का वेदर बहुत बढ़िया है। और ये गाउँ है रामजी बस्ती, परमगढी रामजी बस्ती, सुकिया पोखरी नजिक 1 किलोमिटर मात्रै छ है। र अब यसरी नै है, अब यी मर्निङको मेरो टी स्टार्ट भइसकेको छ साथीहरू होइन। नुनको चिया सडक्क लाएर चाहिँ हामी चाहिँ ठुलो कपमा खान्छ नि त, अझै मेरो ठुलो कप चाहिँ मैले आफै फुटाएँ होइन। र यो चाहिँ सानो कपमा खाएको, यो त कम्ती हो, नभए त सेरे मगमा जान्छ साथीहरू मेरो चाहिँ आजको। हिजो चाहिँ मैले नुहाएर सबै लुगा ड्रेसहरू चेन्ज गरिसकेको छ। आज चाहिँ फेरि पनि म चाहिँ अब यो नास्ता रेडी भइसकेको छ र सासूले नास्ता बनाएर दिइसकेको छ। यो हो डाबरे रोटी। यो डाबरे रोटीलाई चाहिँ कतिले गिलो रोटी पनि भन्छ, कतिले घरेलु पिज्जा पनि भनिन्छ, तर म चाहिँ डाबरे भन्छु। यो डाबरेमा चाहिँ हल्का नुनसुन छरेर चाहिँ लिएर चाहिँ आएर बसेर चाहिँ अब यो खालको गाँस बजाइन्छ। अब 8 बजी चाहिँ हाम्रो यो खालको गाँस चाहिँ जानुपर्छ। अब फेरि एकदम डाइटमा पनि बस्नु पर्यो होइन। भन्दा भन्दा फेरि अब काम दर्रो लगाइहाल्छ बुढोले, त्यसले गर्दाखेरि आफू चाहिँ हतार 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 गर्दा म चाहिँ डाइट हान्दैछु साथीहरू होइन। यहाँ माथिल्लोपट्टि देख्नुभएको चाहिँ यो चाहिँ तपाईँको होमस्टे हो। यो होमस्टेको मुनि चाहिँ मेरो घर हो। र अब यहाँ चाहिँ म गिलो रोटी खाँदैछु। यसलाई चाहिँ डाबरे पिज्जा बस्तीको यी खतरा सोडा हालेको यसरी खाएर चाहिँ त्यहाँदेखि म चाहिँ फेरि जङ्गलको तर्फ लाग्यो साथीहरू। यहाँ मेरो अनुहारको रिएक्सन हेर्नुहोस् साथीहरू, बाँदर भएको म चाहिँ होइन। यहाँ अगाडि अगाडि हिँड्नु हुने चाहिँ मेरो स्वामीज्यू, यो स्वामीज्यूले चाहिँ मलाई पुरा दलाउँछ, दलाउनुसम्म दलाउँछ। र ओके एभ्रिवान, सबैजनालाई यति भन्दै take care, bye bye, love you so much. तपाईँहरूले मेरो भिडियो हेरिदिनु भएकोमा धन्यवाद।